नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पहाडको वर्तमान राजनैतिक निर्णयहरूसँग असन्तुष्ट बनेर जाप युवा एकाइद्वारा आज कपाल खौरिएर विरोध प्रदर्शनी। कालेबुङ जिल्ला अन्तर्गत गोर्खा जनमुक्ति युवा मोर्चाको आज उपाध्यक्ष अनित थापाको उपस्थितिमा पुनर्गठन। अनि संयोजक सञ्चवीर सुब्बाद्वारा आज 35 नम्बर समष्टि अन्तर्गत गणेश प्राथमिक पाठशालाको भ्रमण।
पूर्व घोषित कार्यक्रम अनुसार आज जनआन्दोलन पार्टी युवा एकाइका 15 जना सदस्यहरूले वर्तमान पहाडको राजनैतिक खिचातानीको दाउपेच तथा राजनैतिक निर्णयसँग असन्तुष्ट बनेर कपाल खौरेर विरोध जनाएका छन्।
जनआन्दोलन पार्टीको पूर्व घोषित कार्यक्रम अनुसार जाप युवा एकाइका 15 जना सदस्यहरूले आज कालेबुङ सहरमा सामूहिक रूपमा कपाल खौरने काम गरेको छ। विशेष गरेर वर्तमान पहाडको राजनैतिक निर्णय अनि खिचातानीबाट असन्तुष्ट बनेर त्यसको विरोधमा यसरी जाप युवा एकाइले आजबाट कपाल खौरेर विरोध जनाउने कार्य गरेको हो। यसै क्रममा आगामी दिनमा पनि यस कार्य निरन्तर रहने भएको छ। हाल यहाँ पहाडको सर्वाङ्गीन विकास तथा स्थायी समाधानमा नभएर अस्थायी विकास र सहुलियतहरूको खिचातानी भइरहेको कारण उक्त खिचातानीको विरोध जनाउँदै आजबाट आफूहरूले साङ्केतिक विरोध जनाएको जाप युवा एकाइ प्रतिनिधि विशाल राईले बताएका छन्। यसै क्रममा कपाल खौरेर उनीहरूले सहरमा पर्चा पनि वितरण गरेका थिए। यसका साथै अब केन्द्र सरकारले गोर्खाहरूको स्थायी समाधानको निम्ति झट्टै त्रिपक्षीय वार्ताको ढोका खोल्नु पर्ने पनि माग राईले गरेका छन्।
त्यस पूर्व घोषित कार्यक्रम अनुसार जनआन्दोलन पार्टीले केही दिन अघि मात्र हामीले आज दार्जिलिङ पहाडमा 105 दिनको बन्द पश्चात र जनताको सडकमा आन्दोलन पश्चात जुन प्रकारले भारतीय जातिको र दार्जिलिङ पहाडमा एक्जिस्टिङ जति पनि पोलिटिकल पार्टिजहरू थियो, हामी गोर्खा जाति थियौँ, विभिन्न कम्युनिटीहरू थिए, उहाँहरूले जुन चाहिँ हिसाबले जुन चाहिँ एउटा प्रतिफल राखेर मनमा विश्वास राखेर योपालिको गोर्खाल्यान्ड जनआन्दोलनमा साथ सहयोग सहभागिता प्रकट गर्नुभयो। तर 105 दिनको बन्द पश्चात पनि भने जस्तो निर्णय राजनैतिक सल्युसन हामीले पाएनौँ। अनि त्यो सँगसँगै GTA 2 संस्थागत भएर आयो, जो जनताको ओपिनियन विरुद्ध थियो, जनताको जनआन्दोलन विरुद्ध थियो। र त्यस पश्चात लगतै मरौमाथि कात्रो भनेको जस्तो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूलाई हामीले धेरैपल्ट सम्झाउँदा सम्झाउँदा पनि उहाँहरूले पनि सालुनी 10 करोडको बजेट थापेर पश्चिम बङ्गाल राज्य सत्ताकै अन्डरमा, पश्चिम बङ्गाल राज्य सत्ताकै हुकुमतभित्र उहाँहरूले पार्वतीय विकास कमिटी ग्रहण गर्नुभयो। यसमा विशेष गरी दुःख मात्र होइन, सम्पूर्ण गोर्खा जाति हामी यहाँबाट गोर्खा जातिको बिहाफमा पक्षमा खेद प्रकट गर्छौँ। अनि यो पनि भन्न चाहन्छौँ पश्चिम बङ्गाल राज्य सरकारलाई, कुनै पनि व्यवस्था पश्चिम बङ्गाल राज्यभित्र, चाहे त्यो चान्चुने व्यवस्था होस्, चाहे त्यो जिटी होस्, चाहे त्यो पार्वती विकास कमिटी होस्, त्यो कमिटीहरूले काउन्सिलले हाम्रो छुट्टै राज्यको दीर्घकालीन आकाङ्क्षालाई पूर्ण गर्न सक्दैन। अनि त्यही कुरोमाथि सिम्बोलिक प्रोटेस्ट लन्च गर्नको लागि आजदेखि हामीले जनआन्दोलन पार्टीका युवा साथीहरूले आफ्नो शिरको कपाल खौरेर हामीले एउटा साङ्केतिक मुभमेन्ट सिम्बोलिक प्रोटेस्ट सुरु गरेका छौँ। अनि यो आज यहाँ मात्र होइन, हामीलाई के लाग्छ भन्दाखेरि यदि गोर्खाल्यान्ड सम्पूर्ण गोर्खा जातिको छातीभित्रको जनआवाज हो भने, जनआकाङ्क्षा हो भने सम्पूर्ण जाति र विभिन्न समुदायहरू, धेरैवटा पोलिटिकल पार्टी पहाडका उहाँहरू पनि आजको यो 105 दिनको आन्दोलन पश्चातको जुन रिजल्ट छ, सल्युसन छ, त्यो सल्युसनसँग रिजल्टसँग खुसी छैनन्। अनि पश्चिम बङ्गाल राज्य सरकारको, केन्द्र सरकारको जुन पोलिटिकल निर्णय थियो योपालि 105 दिनको आन्दोलन पश्चात, यो राजनीतिक निर्णयसँग हामी सहमत छैनौँ, खुसी छैनौँ भन्ने एउटा हाम्रो रोष प्रकट गर्न अनि साथै गोर्खाल्यान्डको जनआन्दोलन कुनै पनि सानचुने चान्चुने व्यवस्था काउन्सिलमा साटिनु हुँदैन, किनभने काउन्सिल प्राप्तिको लागि, डेभलपमेन्ट कमिटी प्राप्तिको लागि हामीले आन्दोलन गरेको थिएनौँ। तर दुईवटा दल गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूले काउन्सिलसँग हाम्रो जनभावनालाई, जनआकाङ्क्षालाई साट्ने काम गर्यो। यसको हामी घोर प्रतिवाद गर्दैछौँ। अनि भारतको केन्द्र सरकारलाई यहाँबाट यो पनि हामी आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, छुट्टै राज्यको पक्षमा चाँडै केन्द्र सरकारले ट्राइपार्टाइट मिटिङ, त्रिपक्षीय वार्ताको लागि एउटा ढोका खोलेको हुनुपर्छ। जब पश्चिम बङ्गाल राज्य सत्ताले मुख्यमन्त्रीले भनिसकिन् यो चाहिँ नेसनलको अथवा केन्द्र सरकारको विषय भइसकेकोले गर्दाखेरि अब केन्द्र सरकार आफै आएर गोर्खा जातिको दीर्घकालीन छुट्टै राज्य समस्यामाथि, छुट्टै राज्यको मागप्रति उहाँले राज्य सरकार, केन्द्र सरकार र पहाडको सम्पूर्ण राजनीतिक दलहरूलाई बोलाएर ट्राइपार्टाइट मिटिङको एउटा माहौल तयारी गर्नु पर्यो। अनि खालि आज यो दार्जिलिङ पहाडमा जति पनि आन्दोलन ज्वार उब्जिरहेको छ यो शान्त हुनेछ। अनि विशेष रूपले हामी जनआन्दोलन पार्टी खालि होइन, दार्जिलिङ पहाडका सम्पूर्ण विपक्षी राजनीतिक साथीहरू, नन पोलिटिकल सङ्घ संस्थाहरू, भारतभरिका हाम्रा गोर्खा सन्तानहरू, दार्जिलिङ पहाडभित्र पनि अन्य समुदायहरू जसले छुट्टै राज्यको मागलाई, डेमोक्रेटिक मुभमेन्टलाई समर्थन गर्छन्, उहाँलाई पनि आह्वान गर्न चाहन्छु। हामी कोही पनि यो जिटिए व्यवस्थासँग, पार्वतीय विकास कमिटीसँग खुसी छैनौँ। अनि यो राजनैतिक निर्णय हाम्रो पक्षमा भएन र आन्दोलनमाथि जस्टिस न्याय गरेन, सुनवाई गरेन भन्ने यदि कसैको मनमा जनगुनासो ग्रिभान्सेस छ भने आजको दिनमा जसरी जनआन्दोलन पार्टीका हामी युवाहरूले आफ्नो बुताबाट भ्याएअनुसार आज यहाँसम्म छ। हामीले बारम्बार भन्दैछौँ पश्चिम बङ्गालमा डेमोक्रेसी छैन, किनभने जनआन्दोलन पार्टीले धेरैचोटि अलग जनसभा गर्ने पर्मिसन माग्यौँ, अनुमति माग्यौँ, जनसभा गर्ने अनुमति पनि पश्चिम बङ्गाल राज्य सरकारले दिन मानेको छैन। अब यहाँ जुलुस हिँड्ने पनि सवाल छैन। अनि हामीले आज यसरी शिरको कपाल काटेर एउटा साङ्केतिक मुभमेन्ट, एउटा सिम्बोलिक मुभमेन्टलाई अघि लागेको छौँ। अनि हामी आशा गर्छौँ दार्जिलिङ पहाडका अन्य राजनीतिक दलका साथीहरू, सङ्घ संस्थाका साथीहरू, भारतीय गोर्खा जातिहरू सम्पूर्ण अघि आएर यो जिटिए 2 र पार्वती विकास कमिटीको प्रतिवादमा खुलेर अघि आउँ। अनि हाम्रो जुन दीर्घकालीन छुट्टै राज्यको माग छ, भारतभित्र सपना छ, त्यो सङ्घर्षलाई, त्यो मुभमेन्टलाई, त्यो मागलाई गणतान्त्रिक हिसाबमा यो 2-4 वर्ष काउन्सिल चल्ला, 2-4 वर्ष जिटिए चल्ला त दार्जिलिङ पहाडको जुन अवस्था छ तबसम्म सठिक हुँदैन, तबसम्म एउटा नर्मेल्सी आउँदैन, जबसम्म छुट्टै राज्यमाथि, छुट्टै राज्य गोर्खाल्यान्डमाथि भारतको केन्द्र सरकारले पहल गरेर ट्राइपार्टाइट मिटिङ बोलाउँदैन। र हामी आशा गर्छौँ जनआन्दोलन पार्टीले केन्द्र सरकारसँग रिक्वेस्ट गर्छौँ, अपिल गर्छौँ, छुट्टै राज्यको मागमा, गोर्खाल्यान्डको मागमा केन्द्र सरकारले चाँडै अविलम्ब ट्राइपार्टाइट मिटिङको एउटा माहौल क्रिएट गरेर चाहिँ ट्राइपार्टाइट मिटिङ डाकोस्। अनि पश्चिम बङ्गाल राज्य सरकारले पनि दार्जिलिङ पहाडको 2-4वटा दललाई पैसामा किनेर 2-4 करोड रुपियाँ फ्याँकेर यहाँ विकास गर्छु भनेर चाहिँ हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको सवाललाई, मागलाई छोप्नु पाउँदैन, ढाक्नु पाउँदैन। नत्र भने आज हामी सडकमा छौँ, भोलिको दिनमा एउटा गणतान्त्रिक देशमा गणतान्त्रिक दृष्टिकोणले अनि कन्स्टिट्युसनल हिसाबमा कसरी मुभमेन्ट गर्नुपर्ने, कुन कुन साथीहरूलाई लिएर मुभमेन्ट गर्नुपर्ने हामी त्यो जनआन्दोलन पार्टीले आफ्नो पक्षबाट गरेको हुन्छौँ भन्दै म सम्पूर्ण युवा साथीहरूलाई, कार्यकर्ताहरूलाई, सबैलाई अगाडि आएर यसरी हामी खुलेर अलग राज्य गोर्खाल्यान्डको पक्षमा जो हाम्रो वैधानिक माग हो, कन्स्टिट्युसनल अनि लेजिटिमेट डिमान्ड हो, त्यसको निम्ति अघि आएर यो गणतान्त्रिक सङ्घर्षमा सहभागी हौँ अथवा हौँ भन्ने हामी सामूहिक रूपमा जनआन्दोलन पार्टी यहाँहरू समक्ष अपिल व्यक्त गर्दछौँ।
कालेबुङ जिल्ला अन्तर्गत गोर्खा जनमुक्ति युवा मोर्चाको आज पुनर्गठन गरिएको छ भने 38 जनाको कार्यकारिणी सदस्य गठन गरिएको छ, जसमा युवा मोर्चा कालेबुङको मुख्य संयोजकको रूपमा विदुर राईलाई चयन गरिएको जिल्ला प्रवक्ता अमिर बस्नेतले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा अन्तर्गत कालेबुङ जिल्लामा आज युवा मोर्चाको पुनर्गठन गरेका छौँ र यो युवा मोर्चाको पुनर्गठन जुन चाहिँ कार्यक्रम थियो आज यहाँ डेलोको प्रेक्षागृहमा नै जिटिएका भाइस चेयरम्यान तथा गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाज्यूको उपस्थिति र सँगसँगै कालेबुङमा गोर्खा जनमुक्ति मोर्चाका कोअर्डिनेटर, चिफ कोअर्डिनेटर सञ्चवीर राईज्यूको उपस्थितिमा यो गठन गरिएको छ। अहिलेलाई यो अस्थायी कमिटी हो र यहाँनिर 38 जना मेम्बरहरूलाई लिएर र चिफ कोअर्डिनेटरको रूपमा कालेबुङ जिल्लाको निम्ति अहिले विदुर राईलाई चयन गरिएको छ सर्वसम्मतिमा र विदुर राईको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा गोर्खा जनमुक्ति युवा मोर्चाले कालिम्पोङमा कार्य गर्नेछ है। यो कुराको हामी जानकारी गराउन चाहन्छौँ। सँगसँगै कालिम्पोङमा 13वटा समष्टिहरू छ। 13वटा समष्टिबाट नै युवा प्रतिनिधिहरूलाई समावेश गरिने काम गरिएको छ। अनि जति पनि समष्टिहरू छोडिएको छ भविष्यमा फेरि उहाँहरूसँग जोगाजोग गरेर उहाँहरूलाई हामी कालिम्पोङ जिल्ला समितिमा जग्गा दिनेछौँ।
यसरी नै आगामी दिनमा आफूहरूले वैचारिक ढङ्गमा शून्य शत्रुताको भावमा कार्य गर्ने भएको बताउँदै दलको आगामी कार्य अनि उद्देश्यमाथि पनि बस्नेतले प्रकाश पारेका छन्।
अगाडिको गोर्खा जनमुक्ति मोर्चा र अहिलेको गोर्खा जनमुक्ति मोर्चामा फरक छ है। यसमा वैचारिक फरक छ, विचारको फरक छ। हामी यहाँनिर नयाँसँगले गोर्खा जनमुक्ति मोर्चालाई निर्माण गर्ने क्रममा हामी अगाडि आएका छौँ र कालेबुङमा हामी समस्त जनतालाई नै हामी आश्वासन दिन चाहन्छौँ, अघिल्लो गोर्खा जनमुक्ति युवा मोर्चाले जे जे कार्यक्रमहरू गरे, जुन जुन नकारात्मक कुराहरू अब उहाँहरूमा पाइयो, त्यो कुराहरूलाई सुधारेर अब नयाँसँगले एउटा वैचारिक टिम, युवाहरूको टिम बनाउन हामी चाहन्छौँ। यसको लागि हामीले आजबाट काम थालेका छौँ र हाम्रो उद्देश्यहरू, हाम्रो कार्यक्रमहरू के के छ भन्दाखेरि सर्वप्रथम त हामी शून्य शत्रुताको भावनालाई अगाडि लिएर जान्छौँ। हाम्रो विरोधिता कोहीसँग पनि छैन, न त पहाडको कुनै अन्य राजनैतिक दलहरूसँग छ है, न राज्य सरकारसँग छ, न हाम्रो केन्द्र सरकारसँग छ। हाम्रो विरोधिता हाम्रो कोहीसँग पनि छैन। हाम्रो विरोधिता छ भने एउटै कुरासँग छ, त्यो चाहिँ हो जनताले खप्नु परिरहेको दुःख अभावहरू हो। अब जनताले खप्नु परिरहेको दुःख अभावहरूलाई निमेट्यान्न पार्नको निम्ति हामी युवा शक्तिलाई प्रयोग गर्नेछौँ र त्यहाँबाट जनतालाई परेको मर्का दुःखबाट हामी जनतालाई उकास्ने काम प्रति हामी आजबाट अग्रसर रहनेछौँ। र अर्को कुरा, हामी विचारमा परिवर्तन ल्याउन चाहन्छौँ। वैचारिक हिसाबले आइडियोलोजिकल चेन्जेस हामी मान्छेमा ल्याउन चाहन्छौँ। अनि विचारको मतभेद जहाँ जहाँ छ त्यसलाई सकारात्मक रूपले सकारात्मक परिवर्तन ल्याउनको लागि हामी वैचारिक व्यक्तिहरूसँग बसेर हामी एउटा सबैको कन्सेन्ससमा एउटा राम्रो सुन्दर कालेबुङ निर्माण गर्नको निम्ति हामी कार्य गर्नेछौँ। विकास जुन कुराको पछि हामी परेका छौँ है, अनि विकास नभएको कारणले जनतामा धेरै पीडा छ। गाउँमा गयो भने सडक बनिनु नै एउटा ठुलो मुद्दा फत्ते हुनु जत्तिकै भएको छ। बजारमा पानी पाउनु नै एउटा ठुलो मुद्दा फत्ते हुनु है, जुन चाहिँ दुर्गन्धित सहर छ त्यहाँबाट मैलाको व्यवस्थापन हुनु नै एउटा ठुलो मुद्दाको फत्ते हुनु जस्तो आज यो खालके अवस्था पनि छ। सँगसँगै एउटा मूल मुद्दा पनि हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको छ, हामीले त्यसलाई नकार्न सक्दैनौँ। र छुट्टै राज्यको निम्ति पनि हामी दार्जिलिङको विकास सँगसँगै, दार्जिलिङ पहाडको विकास सँगसँगै छुट्टै राज्य ठुलो मुद्दा हो। छुट्टै राज्य 1 करोड 30 लाख गोर्खाहरूको मुद्दा हो। त्यसले गर्दाखेरि यसलाई राष्ट्रिय स्तरमा नै यसलाई समाधान गर्नुपर्ने एउटा पद्धतिलाई हामी अग्रसर गर्छौँ है, अगाडि लाने प्रयास गर्छौँ। किनभने यो छुट्टै राज्य गोर्खा सर्वभारतीय स्तरमा गोर्खाहरूको सुरक्षा र हित अधिकारको कुरा हो। यसलाई माथिल्लो लेभलमा नै सर्ट आउट गर्नुपर्छ र माथिल्लो लेभलमा नै यसको समाधान निकाल्नुपर्छ। यसले गर्दा दार्जिलिङको विकास चाहिँ बाधित हुनु हुँदैन भन्ने हाम्रो सोच हो। र छुट्टै राज्यको निम्ति एउटा सङ्घर्ष गर्नको लागि, दीर्घकालीन सङ्घर्ष गर्नको लागि त्यो मानसिकता, त्यो विचारलाई हामी निर्माण गर्ने काम गर्नेछौँ। अनि गणतान्त्रिक, बौद्धिक र तक्निकी आन्दोलनले मात्रै छुट्टै राज्य सम्भव छ। किनभने सबै खालके आन्दोलनहरू पहाडले गर्यो है, जनताले अनुभव गर्यो र यो सबै आन्दोलनहरूले सबैभन्दा बेसी मर्का हामी जनतालाई परेको छ होइन, पहाडको जनतालाई परेको छ। त्यसले गर्दा अब यो खालके आन्दोलन, यो खालके सन्तासको माहौललाई हामी हटाएर बौद्धिक रूपले, गणतान्त्रिक रूपले, युक्तिसङ्गत तर्क गरेर वैचारिक हिसाबले यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई पनि पार लाउने दिशातिर हाम्रो युवाहरूको जति कन्ट्रिब्युसन हुन्छ त्यो कन्ट्रिब्युसन दिन हामी तयार हुनेछौँ।
जीटीए बोर्ड अफ एडमिनिस्ट्रेटर्स सदस्य सञ्चवीर सुब्बाले आज यहाँको 35 नम्बर समष्टि अन्तर्गत लोअर गैरीगाउँ बोङबस्तीको गणेश प्राथमिक पाठशाला अनि क्षेत्रको भ्रमण गरेका छन्। कालेबुङ 35 नम्बर समष्टि अन्तर्गत लोअर गैरीगाउँ बोङबस्तीमा आज जीटीए बोर्ड अफ एडमिनिस्ट्रेटर्स सदस्य सञ्जवीर सुब्बा भ्रमणमा पुगेका थिए। भ्रमण अवधि उनले लोअर गैरीगाउँ अन्तर्गत गणेश प्राथमिक पाठशालाको नवनिर्मित भवनको निरीक्षण गरेका छन्। उक्त पाठशाला भवन बनिएको धेरै समय भइसके तापनि हाल उक्त पाठशाला भवन स्कुल समक्ष हस्तान्तरण नगरिएको कारण सम्पूर्ण विषयहरूमाथि जायजा लिन तिनी यहाँ आइपुगेका थिए। उक्त विषय लिएर उनी स्कुल पक्ष अनि ठेगादार पक्षसित केही क्षण बैठक पनि गरेका थिए। यस लगायत उनले क्षेत्रको नवनिर्माणाधीन स्वास्थ्य केन्द्रदेखि दाहाल गाउँ, काफ्ले गाउँ, अधिकारी गाउँ हुँदै लोअर गैरी गाउँ प्राथमिक पाठशालासम्म जाने सडकको पनि जायजा लिने कार्य गरेका छन्।
भ्रमण अवधि उनीसित कालेबुङ जिल्ला वर्किङ कमिटिका प्रवक्ता भुवन पी खनाल, कालेबुङ जिल्ला नारी मोर्चा संयोजिका गायत्री मुखिया, कालेबुङ खण्ड 1 संयोजक विनय घिसिङ, 35 नम्बर समष्टि संयोजक शेखर म्याकडोनल्ड आदि विशेष रूपमा उपस्थित रहेका थिए। यता बैठकपछि सुब्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त विषयमाथि पहल गरिने भएको पनि बताएका छन्।
तर ह्यान्डओभर नभएको एउटा मामला रहेछ र त्यो कुरा बुझ्न आएको। अब ह्यान्डओभर भइहाल्छ।
अनि विभागपट्टिबाट तपाईँले कसरी यसलाई निरीक्षण गर्नुहुन्छ?
होइन, विभागबाट त पहल भएको, अब ह्यान्डओभर गरिदिन्छ। काम सक्यो, उहाँको जुन बिल अल्झेको छ त्यसको निम्ति हामी विभागले पहल गरिदिन्छौँ।
यता गणेश प्राथमिक पाठशालाको हाल विविध समस्याबारे पाठशालाका प्रधान अध्यापक आरपी तामाङले बताएका छन्।
स्कुल बनिएको झन्डै 6 महिना अगाडि भइसक्यो। हुन त कन्स्ट्रक्सन सुरु भएको 2 वर्ष भइसक्यो। हामीले स्कुल दिएको र स्कुल पुरानो स्कुल भत्काएर नयाँ स्कुल बनाउने भनेर हामीले 2 वर्ष अगाडि दिएको, तर कन्स्ट्रक्सन भइसकेर पनि यसको बिलिङ पैसा पाएको छैन। पैसा कति 4 लाख कि कति मात्रै पाएको छ 25 लाखमा भनेर चाहिँ उहाँले कन्ट्र्याक्टरलाई हामीलाई जिम्मा दिनु सक्नु भएन। र त्यसले गर्दा आज हामीले यो जुन चाहिँ बोर्ड अफ जिटिएको बोर्डको यहाँको अब कालिम्पोङ प्रभारी सञ्चवीर सुब्बालाई, श्रीमान सञ्चवीर सुब्बालाई बोलाएर यो के छ कसो तपाईँले हेरिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँ आइदिनु भयो र कन्ट्र्याक्टर यसको एजेन्सी पनि उहाँ हुनुहुन्छ र उहाँहरू आएर चाहिँ झट्टै यसको बिलिङ प्रोसेस पनि उहाँ एक्जिक्युटिभ इन्जिनियरलाई कन्ट्याक्ट गरेर र झट्टै प्रोसेस गर्ने उहाँले सहमति मतलब वचन दिनुभएको छ। र स्कुल चाहिँ कमसेकम यो फर्स्ट विक डिसेम्बरभित्रमा हामीलाई यो ह्यान्डिङ टेकिङ गर्ने उहाँले आश्वासन दिनुभएको छ।
यो स्कुल तपाईँको अगाडि कुन विभागले गरेको अधीनस्थ काम भएको थियो?
यो स्कुल डिपार्टमेन्टकै के अरे डिपार्टमेन्टबाट भएको हो।
हजुर, अहिले स्कुलमा कमी के छ?
स्कुलमा त हामीलाई त यो स्कुल बिल्डिङ नदिएर हामीले त तल मन्दिरको हाई स्कुलको दुईवटा रुम र मन्दिरको दुईवटा गेस्ट रुममा चलाउँदैछ। एकदम असुविधा छ हामीलाई। त्यसले गर्दा नानीहरूलाई पनि असुविधा, हामीलाई पनि असुविधा। हामीले भनेको जस्तो गुणस्तरीय शिक्षा दिन नसकेको कारण यो इन्फ्रास्ट्रक्चर पनि हो। तयारी भएको स्कुल बिल्डिङलाई हामीलाई जिम्मा नदिँदाखेरि चाहिँ यो समस्या भएको छ।
नानीहरूलाई अहिले पढाइ कहाँ हुँदैछ?
अहिले हामीले यो मन्दिरको दुईवटा एउटा गेस्ट रुम छ, दुईवटा सानो सानो, त्यो गेस्ट रुम र हाई स्कुलको दुईवटा रुम छ, मतलब त्यो पनि एउटा गोदाम जस्तो छ, त्यसमा हामीले दुःख सुख चलाउँदैछौँ।
कतिजना जस्तो नानीहरू छ?
नानीहरू अहिले हाम्रोमा 25-26 जना जस्तो छ, त्यस्तो बेसी त छैन। र पनि जुन स्कुल बिल्डिङ बनिँदा थियो त्यति बेला राम्रै थियो। अहिले स्कुल बिल्डिङ भत्किएर पछि त त्यो एउटा इन्फ्रास्ट्रक्चर नहुँदाखेरि नानीहरूको सङ्ख्या पनि घटेर गएको छ अहिले।
हजुर, तपाईँको शुभ नाम?
मेरो एसबी तामाङ,
हेडमास्टर। यहाँको प्रणामी बालिका विद्या मन्दिरको तत्वाधानमा विद्यालयका 12औं कक्षाका छात्राहरूलाई लिएर सामाजिक बदलावमा युवाहरूको भूमिका लगायत अन्य सचेतनामूलक विषयहरूमाथि आजबाट 5 दिने कार्यशाला आरम्भ गरेको छ। सामाजिक बदलावमा युवाहरूको भूमिका लगायत कानुनी सचेतना, बाल शोषण, मानव अधिकार अनि अन्य सामाजिक सचेतनामूलक विषयहरू यहाँको प्रणामी बालिका विद्या मन्दिरले विद्यालयका 12औं कक्षाका छात्राहरूलाई लिएर आजबाट 5 दिने कार्यशाला आरम्भ गरेको छ। आजबाट सुरु गरेको उक्त कार्यक्रमको पहिलो दिनमा सामाजिक बदलावमा युवाहरूको भूमिकाबारे कार्यशाला सम्पन्न भएको थियो भने उक्त कार्यशालामा स्रोत व्यक्तिको रूपमा कालेबुङ बीटी कलेजका प्राचार्य Manindra Bhujel, Sai Institute of Education and रिसर्चका प्राचार्य बीके भण्डारी अनि क्लुनी वुमेन्स कलेजका लेक्चरर डाक्टर मीरा दाहाल आदि उपस्थित रहेका थिए। यता कार्यक्रमको आरम्भ दीप प्रज्वलन गरी सुरु गरेका थिए भने विद्यालयका छात्राद्वारा गणेश वन्दना नृत्यद्वारा आरम्भ गरिएको थियो।
शारीरिक विकास, उनीहरूको मानसिक विकास, उनीहरूको सामाजिक विकास, यो जम्मै विकास गर्नु चाहिँ शिक्षाको सबैभन्दा ठुलो उद्देश्य हो र त्यो मध्ये सामाजिक विकास चाहिँ सबैभन्दा ठुलो एउटा उद्देश्य हो। र सामाजिक विकास जति बेला हामी घरको परिवारबाट हामी आमाको काखमा लुटुपुटु गर्दै खेलेका हुन्छौँ, घरको परिवारहरूसित हामी विभिन्न प्रकारको आदान प्रदानहरू गर्छौँ, त्यसपछि अलिक ठुलो भएपछि हामी स्कुल आउँछौँ, गाउँघरको साथीभाइहरूसित हामी खेल्न सुरु गर्छौँ। स्कुल आइसकेपछि अझै हाम्रो विभिन्न किसिमको साथीभाइहरू हुन्छन्। यो सबै कुराले हाम्रो सामाजिक विकासमा प्रभाव पार्छ। हामीले कस्तो किसिमको घरको परिवेश कस्तो छ, आमा बाउको पालन पोषण गर्ने तरिका कस्तो छ, हामीले कस्तो किसिमको साथी सङ्गी रोजेका हुन्छौँ, स्कुलमा कस्तो किसिमको साथीभाइको सङ्गत हामीले पाएका हुन्छौँ, यो जम्मै कुराले हाम्रो सामाजिक विकासमा प्रभाव पर्छ।
यता कार्यक्रमबारे विद्यालयकी अध्यापिका रोमा मोक्तानले जानकारी गराएकी छन्।
प्रणाम। प्रणामी बालिका विद्यामन्दिर स्कुलमा आजदेखि हामी 5 दिनको कार्यशाला सुरु गरिरहेको छौँ। अनि यो चाहिँ क्लास 12को नानीहरूलाई, किन चाहिँ क्लास 12को नानीहरूलाई गरेको भन्दाखेरि चाहिँ अब उनीहरू चाहिँ 4 वर्ष 5 वर्षदेखि स्कुल पढ्नु आइन्छ। अनि 17-18 वर्षसम्म यिनीहरू स्कुलमै नै अब स्कुलभरि नै उनीहरूको स्कुल घर त्यतिमा नै उनीहरू चाहिँ हुन्छ। अनिखेरि अब यो स्कुलभित्र नै अब उनीहरूको mental growth, physical growth, emotional growth, spiritual growth सबै, अनि उनीहरूको भ्याल्युजहरू पनि राइट रङ गुड ब्याड भ्याल्युजहरू पनि उनीहरूले स्कुल परिधिभित्रमा नै सिक्छ। अनि अब चाहिँ उनीहरू स्कुल सकेर बाहिर जाँदैछ। स्कुलमा चाहिँ एउटा रुटिन प्रोग्राम खालको फर्मल एडुकेसन हुन्छ र बाहिर सोसाइटीमा चाहिँ उनीहरूको इन्फर्मल खालको एडुकेसन हुन्छ, जहाँनिर चाहिँ जुन चाहिँ यो हामीले वर्कसप गरेको छ, वर्कसप चाहिँ यिनीहरूलाई एकदमै जरुरत छ जानकारीको लागि। सो यो चाहिँ अडप्टेसन एन्ड त्यही कारणले थिम पनि social change, role of youth, adaptation and awareness भनेर चाहिँ गरेको छौँ। सायद यो प्रथमपल्ट होला यो प्रणामी स्कुलको त अब फर्स्ट टाइमै हो। अनि यो राम्रो भएछ भनेदेखि चाहिँ मलाई चाहिँ इच्छा छ कि एउटा पेरेन्ट्स फोरम खोल्नु, स्ट्रङ पेरेन्ट्स फोरम खोलेर चाहिँ स्कुल विभिन्न स्कुलमाहरू गएर हामीले चाहिँ के गर्नु सक्छ, कस्तो पाराले चाहिँ हामीले अझै स्कुलको स्तरलाई अझै राम्रो बनाउनु सक्छ, त्यो गर्ने। अनि युथहरूको लागि वर्कसप चाहिँ जरुरत छ अहिलेको समयमा, त्यही कारणले गर्दाखेरि नै राखिएको।
आगामी दिनमा जनआन्दोलन पार्टीले विकलाङ्गहरूको समस्याको समाधान गर्ने दिशामा पनि कार्य गर्ने भएको आज जाप कार्यकर्ता कमल पौडेलले बताएका छन्।
वर्तमान पहाडले एउटा यस्तो चपेटमा परेको छ जुन चपेट न त सरकार पक्षबाट सुनवाई भएको छ, न त आजभन्दा अगाडि जति पनि राजनैतिक गैर राजनैतिक संस्थाहरूले नै उहाँहरूलाई सहयोगको भावना अपनाउनु भएको छ। र म एउटा जापको साधारण सदस्य र मेरो जिम्मेवारी हो कि प्रत्येक गाउँ गाउँमा गएर गाउँभित्र आज हाम्रो गाउँ बस्ती कमानले भोगेको जति पनि समस्याहरू छ त्यसलाई उजागर गर्नको निम्ति मलाई जनआन्दोलन पार्टीले गाउँमा खटाउनु भएको छ र म यसको निम्ति मेरो आफ्नै गाउँदेखि सुरु गरेको छु र आफ्नै गाउँभित्र परिवेशमा आज जाँदाखेरि हाम्रो गाउँमा जसरी विकलाङ्गहरूले पाउनुपर्ने सहुलियत, जुन सहुलियतमा आज उनीहरू वञ्चित भइरहेका छन् र हजुरहरूलाई म एउटा निवेदन गर्न चाहन्छु, जनआन्दोलन पार्टी यो सत्तामा छैन तर पनि सम्बन्धित विभाग पञ्चायतले ढिलाइ गरेको छ या ब्लकले ढिलाइ गरेको छ या डिएम अफिसबाट ढिलाइ भएको छ, यसको निम्ति तपाईहरूले आज कुन जग्गामा तपाईहरूको काम अड्किएको छ, जसको विकलाङ्ग केसहरू छ, त्यो केसको निम्ति तपाईहरूले जुन जग्गामा अड्किएको छ त्यो जग्गामा तपाईहरूलाई जनआन्दोलन पार्टीले तपाईहरूलाई त्यो जग्गाबाट निकालेर तपाईहरूको जुन समस्या छ, जुन भोग्नु परिरहेको समस्या छ, त्यो समस्यालाई हामी पञ्चायतदेखि लिएर बिडिओ अफिससम्म जानु जनआन्दोलन पार्टी सदैव तत्पर रहनेछ र तपाईहरूको जति पनि समस्या छ त्यो समस्या तपाईले सोझै जनआन्दोलन पार्टी कार्यालयमा आएर सम्पर्क गरिदिनुहोस्। अनि जुन हामीले तपाईहरूलाई आर्थिक सहयोग गर्न नसके तापनि हामीले जुन तपाईको अफिस म्युनिसिपालिटी पञ्चायत साथसाथै ब्लक अनि तपाईको डीएम अफिससम्म उक्त कुरालाई तपाईहरुको समस्यालाई हामी पुर्याउन चाहन्छौँ। विकलाङ्गको लागि हामी गर्न चाहन्छौँ र तपाईहरुले न्याय पाउनु भएको छैन भने कृपया जनआन्दोलन पार्टीको कार्यालयमा सम्पर्क गरिदिनु होला।
कालेबुङ जिल्ला प्राथमिक पाठशालाहरूमा कार्यरत शिक्षक शिक्षिकाहरूको पुरानो सङ्गठन जीपीटीओका अधिकांश सदस्यहरूले नयाँ र अराजनैतिक सङ्गठन गठन गरेको छ भने उक्त सङ्गठनका संयोजकहरूको रूपमा एसयुएमआई प्राथमिक खण्डका शिक्षक अशोक प्रसाद अनि मङ्बोल सरस्वती जुनियर बेसिक पाठशालाबाट पुनम घिसिङ चयन गरिएको कालेबुङ जिल्ला वर्किङ कमिटी शिक्षक सङ्गठन संयोजक सान्डुप लामाले एउटा प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। निम्बोङ बस्तीमा गएको भयावह पहिरोको कारण क्षेत्रवासी त्रासित छन् भने आगामी दिनमा अनुज एसयुएमआईमा समेत पहिरोले क्षति पुर्याउने सम्भावना रहेको छ। यसैले उक्त पहिरोको रोकथाम विषय लिएर स्कुल पक्षले सम्बन्धित विभागहरूमा पत्राचार गरेको अनि आज पनि जीटीए उपाध्यक्ष अनित थापा साथै जिल्लापाललाई पनि ज्ञापन चढाएको स्कुल म्यानेजिङ कमिटीका इन्द्र स्याङदनले बताएका छन्।
र हामी विशेष गरी निम्बोङ बजारको हौँ, निम्बोङ गाउँ बस्तीको हौँ। र निम्बोङमा अहिले हामीलाई चाहिँ यो एउटा पहिरोले एकदमै पीडित छौँ हामी है। र यो हिजो अस्ति बितेको बर्खामा एउटा जुन हाम्रो जिरो पोइन्टमा एउटा पहिला त सानो पहिरो थियो, सानो रूपमा है। र यो पहिरो बिस्तारै बिस्तारै बढेर चाहिँ यसपालि चाहिँ निकै धेरै नोक्सानी क्षयक्षति गरायो। र त्यसमा गाउँघरको दुई चार परिवारलाई पनि त्यहाँबाट हटाए, मतलब सर्नु पर्यो। जनको चाहिँ नोक्सान बनाएन, तर खेतीबारीहरू जग्गा जमिनहरू नोक्सान गरायो। र त्यसको जुन रूप छ पहिरोको, त्यो रूपको पहिरोको रूप चाहिँ अहिले हेर्दाखेरि चाहिँ हामीलाई त्यो गाउँको धेरै के अरे के भनौँ सम्पत्ति भनौँ न, स्कुलहरू भनौँ, गाउँघर बजारहरू लैजाने छाँटकाँट देखिरहेका छौँ। र त्यसको छेउमा हामीलाई अहिले अनुज एसयुएमआई स्कुल छ, त्यसलाई पनि भविष्यमा दखल गर्ने अलि अप्ठ्यारो पार्ने एउटा गरेको छ। र त्यसले स्कुलको ग्राउन्ड अगाडिको त्यो जुन चाहिँ एसेम्ब्ली ग्राउन्ड छेउसम्म अलिकति असर पारेको छ, अलिक फुटाएको छ। र यसकै निम्ति हामी विगत धेरै दिनदेखि हामी यहाँ एसयुएमआई इन्स्टिट्युसन यहाँ कालिम्पोङको उहाँको प्रिन्सिपल नवसरसित सम्बन्ध सम्पर्क हामी सहयोग उहाँको प्रयासमा भनौँ हामीले धेरै कोसिस गरेको छौँ। जस्तो विभिन्न विभागतिर अथवा मन्त्रीहरूलाई है यसरी पत्राचार गरेको छौँ कि हाम्रो समस्याको है, र यसरी दरखास्तहरू लेखिरहेका छौँ, जानकारी गराइरहेका छौँ। र विगत केही दिन अघि हामीले हाम्रा जिटिएका चेयरम्यान विनय तामाङज्यूलाई पनि एउटा हामीले यसको लागि एउटा केही पहिरो रोकथामको केही पहल होस् भनेर एउटा पत्र हामीले पेस गरेको छौँ। र आज हामीले आज पनि यही जिटिएका बोर्ड अफ एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान अनित थापाज्यूसँग पनि एउटा छोटो समयमा भेटघाट गर्न पाइयो। र उहाँको एउटा निकै बिजी व्यस्तताले गर्दा बेसी समय हामीले बातसात मार्नु त पाइएन। र उहाँसित पनि हामीले यही कुरो राख्नु थियो कि हाम्रो पहिरोमा चाहिँ जिटिए पक्षबाट होस् है, र केही एउटा त्यो पहिरोको रोकथाम केही एउटा जियोलोजिस्टहरू आएर है यो हाम्रो ठाउँमा यो पहिरोको सर्वेक्षण गरेर यसलाई कसरी हुन्छ रोकथाम गर्न सकिन्छ कि र भन्ने एउटा हामीले आशा राखेको छौँ उहाँहरूबाट। र त्यसकै लागि आज हामी यहाँ कालिम्पोङका जिल्लापालसित पनि हामीले भेट गऱ्यौँ र उहाँलाई पनि यही विषयमा जानकारी त के नै एउटा ज्ञापन पत्र चढाएको छौँ कि यसको लागि चाहिँ केही पहल गरिदिया जाओस् है। र यसरी नै हामीले बिडिओलाई, हाम्रो कालिम्पोङ ब्लक 1 को बिडिओलाई पनि एउटा यो पत्र एउटा कपी उहाँलाई दिएको छौँ। अनि यसको यो पत्र चाहिँ जेनरल सेक्रेटरी, वेस्ट बेङ्गलको चिफ मिनिस्टर उहाँहरू पक्ष पनि हामीले पेस गरिसकेको छौँ।
ती विभागहरूबाट कस्ता आश्वासन आएका छन्?
आश्वासन चाहिँ हामीलाई जिटिएको पक्षबाट, जिटिए आज भेटेको अनुसार चाहिँ हाम्रा जिटिए उपाध्यक्ष अनि थापाज्यूले एकदमै मतलब एउटा पोजिटिभ एउटा दिनुभएको छ। उहाँले भन्नुभएको छ हामीलाई त्यो पहिरो कसरी रोकथाम गर्नुपर्छ, इन्जिनियरहरू होइन अभियन्ताहरू लगाएर एउटा नापजोख हेरेर त्यसको कति के कस्तो प्रकारले बनाउनु पर्ने उहाँहरूले एउटा उयो प्रोजेक्ट बनाइदिनु भन्ने खालको भन्नुभएको छ। त्यसै प्रकारले हामीले चाहिँ उहाँ लगेर त्यसलाई निरीक्षण गराएर त्यो पनि झट्टै उहाँलाई फेरि आउँदो केही दिनभित्रमै उहाँलाई त्यो पुटअप गर्ने विचार छ र हुन्छ गरिदिन्छु भनेर भन्नुभएको छ। अनि यता बिडिओले द्वारा पनि यस्तै, एसडिओबाट पनि त्यस्तै हामीलाई, एसडिओ हाम्रो डिएमबाट पनि त्यस्तै सल्लाह दिनुभएको छ। र यसरी नै अब हाम्रो भविष्यमा चाहिँ यो पहिरो रोकथामको लागि चाहिँ केही न कुछ चाहिँ भइदियो भन्ने चाहिँ हामीलाई एकदमै आशावादी र आशा छ। र विभागहरूद्वारा सबै विभाग भनौँ सबै प्रतिनिधि अथवा अधिकारी वर्गहरूले यसको लागि चाहिँ पहल गरिदिया जाओस् र जसले चाहिँ हाम्रो पहाड निम्बुङको जुन क्षयक्षति, धनजनको नोक्सान हुनेवाला छ त्यसको अहिलेसम्म जति भइगयो भइगयो र अब आउने क्षयक्षतिहरूलाई चाहिँ रोकथाम गर्ने काम चाहिँ गरिदियोस् भन्ने हाम्रो एउटा माग पनि हो।